नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विदेशी पर्यटकदेखि नेपाली यात्रुहरूको आवाजावत हुने यो विमानस्थलको अवस्था भने सँधै अस्तव्यस्त र दयनीय देखिन्छ। विमान आइपुगेपछि यात्रुहरूले आफ्नो लगेजका लागि घण्टौं मात्र नभई हप्ता दिनसम्म कुर्नुपर्ने बाध्यता रहेको छ भने सामान हराउने समस्या पनि उत्तिकै छ। एक रिपोर्ट।
यी लगेजहरू खाडी मुलुकमा पसिना बगाएर फर्केका नेपालीहरूको हो। उनीहरूले आफ्नो लगेजलाई यसरी बाँधेका छन् कि त्यहाँबाट कुनै सामान नहराओस् र चोरी पनि नहोस्, किनभने उनीहरूलाई एउटै डर छ, नेपालको विमानस्थलमा यात्रुको सामान चोरी हुने गर्दछ।
ब्याग त एउटा 15 तारिकको आइसक्यो, एउटा 15 तारिक टिकट काटेको, आज कति 19 तारिक हो, 19 तारिकको एउटा ब्याग म आफू आइरहेको छु होला।
डर मात्रै नभई कतिपय अवस्थामा यात्रुका यस्ता सामानहरू चोरी पनि भएका धेरै उदाहरणहरू रहेका छन्। मलेसियामा नेपाल एयरलाइन्स लगायत अन्य एयरलाइन्सका कर्मचारीहरूले त नेपाल जाने लगेजलाई प्लास्टिकमा प्याक गरेर बाँध्ने नै लगाउँछन्, किनभने उनीहरू भन्छन् सामान हराएमा हामी जिम्मेवार हुने छैनौँ। नेपाल आउने पर्यटक वा यात्रुहरूलाई पहिलो डर सामान हराउने नै हुन्छ। विमानस्थलभित्र आवश्यक मात्रामा सीसीटीभी जडान हुन नसक्दा र कर्मचारीहरूले बदमासी गरिदिँदा पटक पटक सामान हराउने, लगेज काटेर सामान निकाल्ने र टुटफुट हुने समस्या देखिएको छ।
यो एउटा सुरक्षाको लागि हो, सामान नपोखियोस्, सामान नहराओस्। विदेशबाट यहाँसम्म आउने बेला सामान बिचमै हराउने त्यस्तो समस्या भयो हुनाले।
सामान सकुशल आए पनि लगेज लिन कम्तीमा 1.5 घण्टा कुर्नु पर्दछ। कतिपय अवस्थामा त सामान आउन 3-4 दिन नै लगाइदिने गर्दछन्। मानिस धेरै भएमा सामान अर्को दिन पठाइदिने समस्या पनि उत्तिकै रहेको छ। सामान लिन परेको समस्याबारे यात्रुहरू यस्तो गुनासो गरिरहेका छन्।
मैले ब्यागेज पाइनँ, मैले ब्यागेज नपाएकोले भित्र सहयोग पनि पाइनँ। उहाँहरूले के भन्नुभयो भने भोलि आउनुहोस्, पर्सि आउनुहोस् भन्नुभयो। पछि भित्रै अड्केको रहेछ अनि फेरि गएर लिएर आएँ आफै।
खै कसैले रेस्पोन्स चाहिँ लिँदैन यहाँ, के भएको, कसैले रेस्पोन्स लिने मान्छे नै छैन।
अनि भाइले ल्याइदिएर अलिक छिटो भयो, नत्र पसिरहेको थियो, हामी त हेरिरह्यो। अलिकति त्योनिर समस्या यति यति कमसेकम भनौँ न 1 मिटर 2 फुट भनौँ, त्यसको दुरीमा सामान राखिदिइराख्ने भने पुरानो सामान घुमिरहेछ बेल्टामा, तर नयाँ सामान उताबाट नयाँ राख्दिनँ है।
विदेशी विमानस्थलले व्यक्तिको सरसामानको उचित सुरक्षा गर्नेदेखि सहजता प्रदान गर्ने गर्दछन्, तर नेपालमा भने आफ्नो सामान आउन घण्टौं मात्र होइन हप्ता दिनसम्म पनि लाग्न सक्दछ। अनि सामान हराउने, चोरिने र टुटफुट हुने समस्या पनि उस्तै छ। देशको इज्जत र प्रतिष्ठासँग जोडिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यो बिजोगबाट मुक्ति लिएर इज्जत र प्रतिष्ठामा ध्यान दिनै पर्दछ।
मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनावश्यक शास्ति र हैरानी भोग्नु परेको गुनासो धेरै यात्रुहरूले व्यक्त गर्ने गरेका छन्। वैदेशिक रोजगारीबाट फर्केका एक यात्रुले नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा भोग्नु परेको शास्ति र अनावश्यक खर्चले आफूहरूलाई शास्ति मात्र होइन पीडा समेत भोग्नु परेको भन्दै चरम निराशा व्यक्त गरेका छन्। उनको यही अभिव्यक्ति आजको bite of the day.
Bite of the day का साथमा अम्बे स्टिल्स, हामी हौं हामी छौं। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै एबीसी नुडल्स।
आज मैले त्यति पैसा तिर्दैछु, यदि यो पैसा मैले यहाँ जति खर्च गरेँ नि यो पैसा मैले अमेरिकाको लस भेगासमा गएर 3 दिन चाहिँ बिताउन सक्थेँ।
अब हामी यसै विषयमा थप कुराकानी गर्दैछौँ। हाम्रा टिभी जर्नलिस्ट मदन ढुङ्गाना उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मदन,
सबिना,
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील ठाउँबाट लगेज हराउने जुन किसिमका घटना छन् यसलाई कसरी लिन सकिन्छ?
पक्कै पनि सबिना, यो देशको लागि लज्जाको विषय हो, किनभने देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबाटै यसरी सरसामान हराइन्छ, टुटफुट गराइन्छ, चोरिन्छ भने योभन्दा लज्जाको विषयहरू केही हुन सक्दैन। र हामीले पटक पटक यसै विषयमा रिपोर्ट हामीले पटक पटक बजाएका पनि छौँ, दर्शकलाई पनि देखाएका छौँ र सरकारवाला निकायलाई पनि झक्झाएका छौँ, तर पनि त्यो समस्या समाधान हुन सकेको छैन। अहिले पनि त्यो समस्या उस्तै छ। एउटा यात्री जो 10 बजे ओर्लिन्छ भने उसले कम्तीमा 2 घन्टा कुर्नुपर्छ विमानस्थलमा आफ्नो लगेज पाउन। त्यो लगेज पनि आज आउँछ कि आउँदैन पनि थाहा हुन्न। तिम्रो लगेज यदि आउँदैन भने पनि तिम्रो लगेज आज आउँदैन, तपाईँको लगेज ल्याउन सकिएन भनेर कसैले भन्दैनन्। र यहाँ आइसकेपछि मात्रै थाहा हुन्छ लगेज आएको छैन र 2-3 दिनपछि आउला भनिन्छ। कतिपयको अवस्थामा कतिपयको लगेज भित्रै राखिन्छ, बाहिर पठाइँदैन, किन यो थाहा छैन। त्यो भित्र सुरक्षा संवेदनशीलता भन्दै भित्र जान दिइँदैन, मिडियालाई पनि दिएका छैनन् र हामीले त्यो भित्र
मदन, भनेपछि सुरक्षामा पनि प्रश्न उठ्यो होइन?
पक्कै पनि सक्दिनँ। यो यात्रुको जुन सामान छ त्यसको सुरक्षाको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। कतिपय अवस्थामा धेरै पटक हामीले उदाहरणहरू प्रस्तुत गरिसकेका छौँ। धेरै पटक यात्रीका सरसामानहरू चोरिएका छन्, हराएका छन् र टुटफुट गराएका छन्। किनभने त्यहाँ कसरी केयर विथ ह्यान्डल भन्छ, तर केयर विथ ह्यान्डल भन्ने नेपालको एयरपोर्टमा छैन। सरसामान, कुनै व्यक्तिको सरसामान इभन टिभीसम्म पनि निकालेर त्यति ट्रलीमा हालिदिने, थतारिदिने र कतिपय अवस्था सरसामान फुटेका पनि धेरै देखेका छन्। यात्रुको सरसामानको सुरक्षा भने सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ सबिना।
भनेपछि मदन, यसमा त कर्मचारीकै संलग्नता देखियो नि त होइन? त्रिभुवन विमानस्थलमा काम गर्ने कर्मचारीहरूको संलग्नतामा यो काम हुने गरेको छ, यसको अर्थ।
पक्कै पनि चोरीको विषयमा पटक पटक गुनासो आएका छन् र विमानस्थल कार्यालयले पनि केही कर्मचारीलाई कारवाही गरिसकेको छ यस अगाडि पनि। र अहिले पनि कतिपय अवस्थामा हामीले आज कुरा गर्दै गर्दा हिजो मात्र अर्को एकजना यात्रुको सरसामान चाहिँ फोरेर, एउटा कार्टुन फोरेर, बाक्सा फोरेर सरसामान चोरिएको भन्ने जानकारी आएको थियो। हामीले त्यो भिजुअल देखाउन सकेनौँ। तर यस्ता घटना दिनदिनै, यस्ता उदाहरणहरू दिनदिनै आइरहेका छन्। खाडी मुलुकहरूमा, मुख्यतः खाडी मुलुकहरूमा रहेका नेपाली कामदारको पसिनामाथि विमानस्थल कर्मचारीले चोरी गरिदिने, फुटाइदिने, त्यति मात्रै होइन, अझ मुख्य अर्को समस्या भनेको त त्यो चोरीको डरले नै अहिले नै खाडीबाट आउने, मुख्यतः खाडी मुलुकबाट आउने नेपाली कामदारहरूले त्यहाँबाट प्लास्टिक ऱ्याप गरेर बाँधेर ल्याउँछन् र त्यति हुँदाहुँदै पनि चोरी भएका केही घटनाहरू छन् अहिले पनि सबिना।
हस् मदन, यहाँलाई धन्यवाद यहाँको मेहनतका लागि। र यो त्रिभुवन विमानस्थलमा लगेज हराउने यो घटना कुनै नौलो होइन, बारम्बार गुनासाहरू आउँदै गइरहेका छन् र यसको समाधान भने अझैसम्म नै भएको छैन र हामी अपेक्षा गर्छौँ आउँदा दिनमा सम्बन्धित पक्षलाई हामीले झकझकाउने प्रयास गरेका छौँ र यसतर्फ सम्बन्धित निकायले ध्यान दिनेछ। र आजको हामीले मेन न्युज मार्फत त्रिभुवन विमानस्थलमा लगेज हराउने विषयलाई उठाएका थियौँ।